दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। रोजगार अनुमति प्रणाली ईपीएस भाषा परीक्षाको थपिएको म्याद अनुसार आज आवेदन दिने अन्तिम दिन हो। यसबारेको थप अपडेट हामीले नेपाल टाइम्स समाचारमा लिएर आएका छौँ। ईपीएस अन्तर्गत सन् 2026 का लागि विभिन्न क्षेत्रमा 7200 नेपाली छनौटका लागि आह्वान गरिएको भाषा परीक्षाका लागि 68,558 बढीको आवेदन परेको छ। साउन 11 देखि मंगलबार राति 12 बजेसम्म खुला गरिएको परीक्षा आवेदनमा उत्पादन क्षेत्रमा 5000, कृषि तथा पशुपालन क्षेत्रमा 2000, सेवा क्षेत्रमा 100 र वन पैदावार क्षेत्रमा 100 गरी कुल 7200 नेपाली कामदारको लागि आवेदन खुला गरिएको हो। आवेदन दिने मध्ये 9औं दिन मंगलबार बेलुका 7 बजेसम्म उत्पादनमा लगभग 48,000, कृषि तथा पशुपालन क्षेत्रतर्फ अनुमानित 19,000, बाँकी रहेका सेवा क्षेत्रमा 780 र वन पैदावार क्षेत्रमा 778 आवेदन परेको ईपीएस शाखाका सूचना अधिकारी राजकिशोर शाहले जानकारी दिए। आवेदन अनलाइन भएका कारण बुधबारसम्म आवेदन संख्या बढेर 75,000को हाराहारीमा पुग्ने अनुमान छ। यसअघिको अनुमानले कोरिया भाषा परीक्षामा 1,60,000 भन्दा बढी नेपालीले भाषा परीक्षाको आवेदन दिने गरेका थिए। यो भाषा परीक्षामा पनि लाखौं नेपालीले आवेदन दिने अनुमान गरिएको थियो। पछिल्लो समय दक्षिण कोरियाले नेपाली कामदारको माग निरन्तर बढाउँदै लगेपछि मासिक औसत करिब 1000 नेपाली रोजगारीका लागि कोरिया जान थालेपछि नयाँ माग गरिएको हो। अन्य मुलुकको तुलनामा नेपाली कामदारप्रति कोरियाली रोजगारदाताको आकर्षण बढेसँगै जाने संख्या पनि बढेको छ। सन् 2026 को तेस्रो त्रैमासिकसम्म आइपुग्दा कोरियाले माग बढाउँदै लगेको छ। विगतमा कोरियाले माग संख्या नबढाएको जनाउँदै विभिन्न प्रकारका विरोध तथा धरना कार्यक्रम भइरहँदा कोरियाले 81 नयाँ माग खुलाएको हो। वैदेशिक रोजगार विभाग ईपीएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन आह्वान गरेको हो। यसअघिको आवेदन अनलाइन मार्फत 27 जुलाईदेखि 2 अगस्तसम्म दिन सकिने जनाइएको भए पनि 3 दिन म्याद थप गरिएको थियो। 18 वर्ष पुरा भई 39 वर्ष ननाघेको, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, कोरिया गई गैर कानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नभएको, नेपाल सरकारको अन्य मुलुकमा जान रोक नलगाएको र कोरियामा E9 वा E10 भिसामा 5 वर्ष वा सोभन्दा बढी नबसेको हुनुपर्ने उल्लेख छ। हाल रोस्टरमा रहेका अधिकांश नेपाली यसै वर्षभित्र कोरिया जान सक्ने अनुमानसहित नयाँ भाषा परीक्षाको आवेदन माग गरिएको हो। परीक्षा आवेदन संख्याका आधारमा भाषा परीक्षाको मिति तय हुने शाखाका कम्प्युटर इन्जिनियर टेक बहादुर खड्काले जानकारी दिए। कोरियाले नेपालसहित विभिन्न देशबाट वार्षिक 5 पटक कामदारको माग गर्दै आएको छ। शाखाका अनुसार हाल कृषि तथा पशुपालनतर्फ 1200, सिबिटी कोरिया रिटर्नतर्फ करिब 1400 र उत्पादनमूलक क्षेत्रतर्फ करिब 7000 गरी झन्डै 9600 नेपाली प्रतीक्षा सूचीमा छन्। उनीहरू यही वर्ष कोरिया जान सक्ने अनुमानसहित 7200 का लागि परीक्षा आवेदन माग गरिएको हो। यस वर्ष अझै 2 चरणको माग आउन बाँकी रहेकाले रोस्टरमा रहेका अधिकांश नेपालीले रोजगारीको अवसर पाउने शाखाको अनुमान छ। नेपालमा ईपीएस भाषा परीक्षा सञ्चालन गर्न लामो समय लाग्ने भएकाले कोरियाले रोस्टर सकिनु अघि नै नयाँ परीक्षा प्रक्रिया सुरु गर्ने अभ्यास गर्दै आएको छ। आगामी त्रैमासिक माग सेप्टेम्बरमा आउने भएकाले दशैं अघि वा लगत्तै भाषा परीक्षा हुन सक्ने अनुमान गरिएको छ। विदेशी श्रमिक सम्बन्धी कानूनलाई श्रमिक मैत्री बनाउँदै सामाजिक सुरक्षा सुदृढ गरेपछि दक्षिण कोरिया नेपाली युवाका लागि अझ आकर्षक गन्तव्य बनेको छ। दक्षिण कोरियाले सन् 2026 का लागि न्यूनतम पारिश्रमिक 2.9% बढाएर प्रति घण्टा 10,320 वन निर्धारण गरेको छ। ईपीएस प्रणाली अन्तर्गत भाषा परीक्षाको आवेदन खुलेपछि राहदानी विभागमा राहदानी बनाउनेहरूको पनि भिड लागेको छ। पछिल्लो समय विभागमा नयाँ प्रणालीको स्थिरीकरणको प्रक्रिया समेत रहेकाले विभागमा राहदानी बनाउनेहरूको चाप कम गर्नका लागि समेत भाषा परीक्षाको लागि आवेदन दिने समय थप गरिएको सूचनामा उल्लेख छ। नयाँ प्रणाली मार्फत राहदानी जारी हुँदा विभिन्न समस्याहरू आउन सक्ने भन्दै विभागले यसअघि नै पनि आवश्यक परेको खण्डमा मात्रै राहदानीको आवेदन दिन भन्दै आएको थियो। यस्तोमा म्याद सकिएकै राहदानी भए पनि आवेदन दिन पाइने भएकाले ईपीएस भाषा परीक्षाको आवेदन दिनकै लागि अहिले नै लाइन लागेर राहदानी नवीकरण नगर्न र अति आवश्यक परेको खण्डमा मात्र राहदानी बनाउन समेत विभागले अनुरोध गरेको थियो। यस्तै राहदानीको आवेदन दिने सेवाग्राहीको चाप बढेपछि राहदानी विभागले 2 सिफ्टमा सेवा दिँदैछ। नागरिकको सहजताका लागि शनिबार र सार्वजनिक बिदाका दिन समेत बिहान 10 देखि बेलुकी 4 बजेसम्म सेवा उपलब्ध गराएको विभागले जानकारी दिएको छ।
ईपीएससँगै वैदेशिक रोजगारीमा जानका लागि राहदानी बनाउनेहरूको संख्या पनि बढेको विभागले उल्लेख गरेको छ। यसका साथै अध्ययन, भ्रमण, उपचार तथा अन्य प्रयोजनका लागि विदेश जानेहरू पनि बढ्दै जाँदा पछिल्लो समय राहदानी बनाउनेहरूको संख्या पनि बढेको छ।